अलिकति चलिरहेको थियो त्यस्तै।
आयो
दाइ यहाँ थुप्रै साथीहरूले लेखिरहनु भएको छ यहाँ त्यो सन्दीप जलानको केस के हो यताउता होइन, त्यो बारेमा प्रश्न पारिदिनु पर्यो साथीहरूलाई, यहाँ एकदम कन्फ्युजन हुन्छ।
Perfect handsome man.
पहिला त
अनि एउटा हजुर।
ल मेरो होइन, मेरो एउटा फर्स्ट कमेन्ट है, भेरी पर्फेक्ट भेरी ह्यान्डसम आज चाहिँ एकदमै, why I don't know.
दाइ त अलवेज हेर्छ हो नि।
होइन, today extraordinary very handsome.
आज के के सरको हेर्ने नजर अलिकति चेन्ज भएको छ।
होइन, is the most handsome today.
Salon गएर आएको शुक्रबार, अरू के होइन। होइन, साथीहरूलाई एउटा कुरा मैले के भन्न चाहेँ भने अहिले मार्केटको अवस्था अलिकति भयावह छ। मान्छेहरू डराएका छन्, मान्छेहरू आत्तिएका छन्, प्यानिक सेलिङ आउन सुरु भइसकेको छ। यस्तो बेलामा मैले नेगेटिभ कुरा गर्न चाहिनँ, होइन? सो धेरै कुरा छन्, यति भन्न सकेँ, धेरै कुरा छन् जसलाई रोक्न सम्पूर्ण ब्रोकरहरूले, सम्पूर्ण लगानीकर्ताहरूले, सम्पूर्ण सिडिएससी सेवनहरू लागेका छन्। यस्तो अवस्थामा मैले केही पनि कुराको बारेमा अहिले नेगेटिभ कमेन्ट गर्न चाहिनँ।
नेगेटिभ नगर्नु, हो कि होइन मात्रै भन्नु। एउटाले हो भन्छ, एउटाले होइन भन्छ, हामी त हेरेको हेरै भइयो।
मैले आउट अफ कन्सर्न आज दिउँसो फेसबुकमा लेखेको थिएँ कि मसँग एकजना पत्रकार साथीको फोन आयो, यस्तो यस्तो छ। मैले आउट अफ कन्सर्न लेखेँ कि हिजो छापा हान्यो सिआइबीले, अनि आज उसलाई सोधपुछको लागि लगिएको छ, के भयो भनेर, ताकि त्यहाँ हामी साथीहरूसँगै जान सकौँ इफ त्यहाँ केही भइरहेछ भने। किनभने म के मान्दछु भने मेरोमा कोही आओस् नआओस्, मैले कसैलाई हेल्प गर्न सकौँ भने गर्नुपर्छ। तर इन बिट्विन धेरै कुराहरू चल्यो र मैले आजको दिनमा के भन्न सकेँ भने बजार बचाउनको निमित्त हामीले यो विषयमा अहिले हो होइनतिर नजाउँ, कुरा नगरौँ, जसलाई जे बुझ्नु छ आफ्नो मनले बुझौँ। भोलिका दिनमा सबै कुरा बिस्तारै अनफोल्ड हुने नै हो, समय हो, होइन? सो धेरै कुरा अनफोल्ड हुने नै हो, तर प्यानिक भइसकेको छ बजार। त्यो एक्सटर्नल अडिटले गर्दा, अलि यो इन्साइडरले गर्दा मार्केट चल्न सक्ने अवस्था छैन। तर still we need to be positive, होइन? Still we need to be positive भन्ने कुरा मलाई यस्तो लाग्छ, होइन? जेनिसा मलाई पठाउनु पर्दैन, मसँग सबै कुरा छन्, होइन? यो आजको मेटेरियलिस्टिक वर्ल्डमा आउँदासम्म के बुझियो भने तपाईँलाई मान्छेले फलो गर्छ, तपाईँसँग पैसा छ भने तपाईँले बोल्न पनि पाउनुहुन्न। It's like अब रेस्पोन्सिबिलिटी पनि हाम्रै टाउकोमा, रेस्पोन्सिबिलिटी पनि हाम्रै टाउकोमा, कति रेस्पोन्सिबिलिटी लिने, होइन? आजसम्म जे छ बोलेर नै हिँडिया छ, होइन? केही कुराहरूलाई मान्छेहरूले नेगेटिभ लिइदिन्छन् कि स्ट्याटस राख्न बित्तिकै नेगेटिभ लिइदिन्छन्, त्यो कुरालाई नेगेटिभ नलिउँ, मिलेर जा, मार्केट सुन्दर छ। मार्केटको ब्युटी नै यही हो नि, तल माथि माथि तल, होइन?
से पढ भाइ, तिमीलाई ब्लक गर्ने एकजना फलोवर एकजना या आएर नक्कली आइडीहरू, हेल्पको आवश्यकता छ भने I'm there भनेर भन्न खोजेको त मान्छेहरूले त्यसलाई उल्टो रूपमा लिए होइन। आदित्य भाइको फोन आएको थियो अनि जानुपर्छ कि दाइ, होइन भाइ तिम्रो सुरुमा फोन आएको थियो अनि तिमीले भन्यो सन्दीप जलानलाई सिआइबी लगे होइन।
हो।
मैले भने किन बाबु, अनि तिमीले के के कुराहरू भन्यौ अनि
अनि त्यो न्युज आएको थियो नि दाइ, त्यो न्युज चाहिँ न्युज हेरेर भने हो दाइ, तर अब त्यो कुरा के हो थाहा छैन दाइ मलाई पनि।
सुन न मेरो कुरा, अनि तिमीले भनेनौ त्यहाँ सिआइबीमा जाऊँ दाइ उहाँलाई हेल्प चाहिन्छ भने, मैले भने हेल्प चाहिन्छ भने दुई चारजना लिएर जाऊँ, अनि मैले स्ट्याटस राखेको थिएँ। के होला कुरा, हामीसँग कुरा पनि एक्ज्याक्टली थाहा नभएको, कसैलाई थाहा छ भने किन यस्तो गरियो भनेर सोद्धा त मैले त्यहाँ क्वेसन मार्क लेखेर सोधेको छु इनफ्याक्ट कि हिजो यस्तो किन गरियो, हिजो छापा हानियो भनियो, किन छापा हानियो र आज सन्दीप जलानलाई लग्यो किन लगियो भनेर एउटा कुरा सोधियो।
हो दाइ, त्यो त हो।
सोद्धा त मान्छेहरूले आफ्नो परिभाषा हुँदो रहेछ कि होइन। र एकजना
यो न्युजहरूले चाहिँ दाइ यस्तो किन लेख्या क्या, यो अब बिच खबर भन्ने एउटा न्युजमा देखाएको थिएँ होइन। अब यत्रो विज्ञप्तिहरू अहिले आइसकेको अवस्था छ।
एकछिन एकछिन बाबु, यो धेरै कुराहरू अहिले हामी बोल्न सक्ने अवस्थामा छैनौँ। किन छैनौँ? धेरै कुरा लुकिएका छन् के यसमा। मेरो कुरा बुझ, विज्ञप्ति हामी न त विज्ञप्तितिर जाउँ न उतातिर, हामी त आउट अफ कन्सर्न। हाम्रो कुरा के हो, we were out of concern. हामीले त्यहाँ गएको थियौँ कि ल ठिक छ जानु पर्यो भने हामी सिआइबी पनि जाउँला, कुरा गरौँला, राइट। तर त्यो कुरालाई उल्टो बनाइयो होइन। र ठिकै छ, हामीलाई त्यसबाट के फरक पर्दैन कसले के गर्छ भनेर, हाम्रो त्यो कन्सर्न पनि छैन। हाम्रो कन्सर्नको जसलाई जे बुझ्नु छ बुझोस् होइन। र एकजना अग्रज लगानीकर्ता जो हामीसँग, लगानीकर्ता होइन पूर्व पत्रकार साथीले सँगै मसँग थुप्रै वर्ष हिँड्नुभयो, उहाँले ठुलो ठुलो गफ गरेर फोन गर्नुभयो। मैले भने ठुलो गफ नगर्नुहोस्, तपाईँले आन्दोलन गर्दा हामीले सहयोग गर्नुपर्ने, हामीले सही कुरा आन्दोलन गर्दा तपाईँले विरोध गर्ने, अनि तपाईँ को? Who are you? Who the hell are you? के म गलत बोलिरहेको छु यसमा? साथीहरू, जीवनको सफरमा धेरै यस्तो पडाव आउँछ जब सामने आफ्नो दाजुभाइ हुन्छन् अनि पनि हतियार उठाउनुपर्छ अर्जुन जस्तै, सत्यको रक्षाको लागि होइन। र मार्केटमा लगानीकर्ताहरू, साना लगानीकर्ताहरूलाई बचाउनुको लागि त्यो गर्नुपर्छ। तर मान्छेहरूले भन्छ ए तपाईँहरूलाई म इन्फर्मेसन दिन्छु र तपाईँहरू भन्नुहुन्छ भने कुनै दिन खोलेर देखाइदिन्छु। मसँग आजसम्मको हाइएस्ट पोर्टफोलियो छ मसँग, किनभने यदि सेल गरेको भए त त्यहाँ तपाईँहरूले ब्रोकरहरूमा हेरिहाल्नुहुन्थ्यो र म सेल गर्ने त्यसमा पनि छुइनँ, बुझ्नु भएन? म सेल गर्ने त्यसमा पनि छुइनँ। मेरो हाइएस्ट पोर्टफोलियो चलिरहेछ आजसम्मको। अनि किनभने म अल्ट्रा लो क्यापमा छु, तर एट the same time कहाँ रिस्क छन्, जहाँ रिस्क छ त्यहाँ साथीहरूलाई बचाउने कि नबचाउने?
होइन, आज तिमीले भने भाइले भनेको त्यो कुन कुरा हो? अहिले भनेको कुरा चाहिँ आजको कुरा हो।
आजकै कुरा गरिरहेछौँ सर, आजकै।
Why don't you call me? म त जति बेला फ्री छु अहिले त, किन म त युएनबाट गरेर आएको छु, नयाँ आइआएको छ, कार्कीजी आएको छ, तपाईँले पनि एकदम राम्रो लेख्नुभएको छ कार्की कार्की भनेर। थापाको थाहा थिएन, थापा धेरै ठुलो, त्यति बेला थापा डाइनेस्टी 8वटा थियो, अहिले तपाईँले लेखेको 5वटा मात्रै छ है। तर होइन, मलाई बोलाउनु छैन भाइ, म जति पनि हजुरसँग छु। म त दिपेन्द्र अग्रवाल भने मैले यहाँ धेरैजना, अहिले मैले धेरैजना कुरा मेरो छोरालाई भने है, यो मान्छे या त यो या त यो, मैले दुईवटा कुरा भनेको छु। त्यो म किनभने मेरो भाइ तिमीलाई मेरो आफ्नो भाइ भनेर सम्झेर, म त महेन्द्र मोहन कलेजको मान्छे, भक्तबहादुर गोला छोरा त थाहा छ म कुरा।
स्वराज दाहालले अहिले के लेख्दै हुनुहुन्छ, सबैजना हजुर र हजुरको स्टकको पछाडि हात धोएर लाग्नेछन् अब, किनभने अरू विकल्प विकल्प छैन भनेर लाग्ने छ।
ठिकै छ त, मेरो यति बेला एउटा कुरा सुन, सबभन्दा चिन्ता मलाई छ, मेरो 41वटा छ मेरो, मैले यो 5वटा कसरी गर्न सक्छु भने त्यो सबभन्दा त्यो मेरो छ नि त। किन कुनैमा कति ठिक छ, ब्याङ्क छोडेर पनि मसँग 31वटा छन्। त्यो 31वटालाई मैले यसपालि म गरेर हेरेँ भाइ, जसरी भए नि म चाहिँ त्यसमा 6वटा 7वटामा बाइन्ड हुन चाहन्छु, त्यति हो। Thank you.
कुरा मैले नबुझेँ दाइ, यो न्युजहरू पनि यत्तिकै फेक पनि हाल्न मिल्छ, जे मन लाग्यो त्यो पनि हाल्न मिल्छ।
होइन मिल्दैन, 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 तर मिल्छ यसपालि चाहिँ।
त्यही त हो नि, यो मिडियाहरूले त सबै बर्बाद गरेका नि।
अब दाइ अब पत्याउने कसको कुरा, दिपेन्द्र अग्रवालको कुरा पत्याउने कि मिडियाको कुरा पत्याउने कि साँचो बोलेको मान्छेको कुरा पत्याउने कि, म त त्यही कन्फ्युजन भयो क्या दाइ। अब न्युज आएको छ एउटा होइन, अब यो मलाई पनि जलान सर त धेरै राम्रो मान्छे जस्तो लाग्छ मेरो मनले, उहाँ एकदमै भनौँ न मार्केटको राम्रै मान्छे हो हुन चाहिँ। अब तर यस्तो मिडियाले खेदो खनेको किन हो कि स्टक किन्नलाई त्यस्तो गरे हो कि कुनै कुनै मिडियाले होइन, अब के कुरा हो प्रश्न बनाउन सकिनँ दाइ, के हो के हो, यो म आफै गजलमा छु क्या दाइ। अब मिडियाको न्युज पढ्ने कि यता कसको कुरा सुन्ने कि आफ्नो कुरा गर्ने कि कुरै बुझ्न गाह्रो। अब यति कुरा हो, हामी सानो मान्छे कसको कुरा सुनिन्छ र।
अब मैले त के देखेको भने दिपेन्द्र अग्रवालले कुमार कोइरालालाई एडभाइजर राखेको छ पूर्व डिआई साहबलाई, अनि घरमा राखेर सिक्युरिटी अफिसर राखेको छ, अनि त्यो हिसाबले चाहिँ गर्नुपर्ने भयो जस्तो लाग्यो मलाई त, सबैलाई धाक लाउनु पर्दाखेरि। बुझेको बुझेन?
सर।
सबै म्युट भयो।
हजुर दाइ, भन्नु दाइ, कन्टिन्यू गर्नु दाइ।
हजुर, मैले एउटा कुरा के भन्यो भने साथीहरू जसलाई तल झारे एकछिनको लागि 5 मिनट दिनु होला होइन, बाँकी उहाँ साथीहरूले मोड गरिहाल्नुहुन्छ। 5 मिनट मलाई दिनु होला, त्यसपछि हजुरहरू माथि आइहाल्नुहुन्छ। एउटा कुरा फर्स्ट अफ अल है, हामी बजारको कुनै पनि लगानीकर्ता छन्, चाहे सानो या ठुलो, त्यसको साथमा छौँ, होइन। र हामीहरू पहिलो कुरा मिडियाले के लेखेको छ त्यसमा सत्य छ छैन हामीलाई त्यसको कन्सर्न छैन। हाम्रो कन्सर्न भनेको लगानीकर्ता छ भने त्यसको साथमा हुनुपर्छ। हामी पहिलो कुरा त हामी यहाँ छौँ होइन। दोस्रो कुरा, कसैले गल्ती गरेको छ भने इन्भेस्टिगेसन हुनुपर्छ र त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। तेस्रो कुरा होइन, आज मेरो स्ट्याटसको बारेमा आइरहेछ, हामीहरू आउट अफ कन्सर्न, आदित्य भाइले मलाई फोन गर्यो, कन्सर्न थियो, म पनि कन्सर्न थिएँ, जानुपर्छ कि हेल्प गर्न भनेर त्यहाँ यहाँ त्यो बिचमा दलाली गर्ने केही लगानीकर्ताहरू आएर आफ्नो रोटी सेकिरहेको थिए, प्लिज होइन, त्यसमा पर्दैन हामीसँग होइन। सो र फेरि मैले भने म कस्तो व्यक्ति हो भने जुन भाषामा कुरा गर्नुहुन्छ त्यही भाषामा कुरा गर्छु। शशाङ्क भाइलाई थाहा छ होइन, एउटा दिपेन भण्डारीको बारेमा कुरा भइरहेको थियो, उहाँको भाइसँग पनि कुरा भयो र अरू हाम्रा साथीहरूसँग पनि कुरा भयो। उहाँहरूले र दिपेन भण्डारीले पनि त्यहाँ केही गल्ती भएको छ भने म माफी माग्छु भनेर फेरि लेख्नु भएको छ। I hope he sticks to his word है। फेरि म एउटा कुरा भन्छु, हाम्रो बानी के हो भने हामी जो पहिला जाइ लाग्दिनौँ तर आइलाग्ने माथि जाइ लाग्छौँ। मेरो कुरा बुझ्नुहोस् है। हामीलाई यो भाइहरूले के गर्छन् के गर्दैन त्यति हेर्ने फुर्सद छैन, त्यति हामीसँग समय छैन। हाम्रो टार्गेट ठुलो छ, हाम्रो मिसन ठुलो छ। सो हामीहरू सबै साथीहरूलाई सँगै लिने कोसिस गर्छौँ। सबैलाई भने 72 लाखलाई त लिन सकिन्न, यहाँ जति छन् 1000 2000 त्यति नै हुन सक्छन् होइन। सो त्यति मात्र साथीहरू साथीसँगै हुन सक्छन् जति यहाँ छन् है। सो लिएर हिँड्छौँ। फेरि पनि म भन्छु, तपाईँहरूमा जो साथीहरू होइन हामीसँग आबद्ध छन् होइन, उहाँहरूलाई हामीले एउटा स्ट्रङ कम्युनिटी बिल्डअप गर्नको लागि, जसमा हामीले तीनवटा कुरा, एउटा त हामीले information sharing, exclusive information sharing, जहाँबाट हामीले पैसा कमाउन सजिलो होस्। दोस्रो, हामीले त्यहाँबाट के खोज्या हो भने तपाईँको कुनै कसैको प्रमोटर सेयर किनबेच गर्नु पर्यो भने तपाईँलाई हाम्रोमा कुनैमा मन पर्यो वा तपाईँहरूको कुनै हामीलाई मन पर्यो भने तपाईँलाई आएर पिच गर्न सक्नुहुन्छ र किनबेच गर्न सक्नुहुन्छ। तेस्रो, एउटा इनाम राखिदिएका छौँ 1 लाख रुपियाँ। यो 1 तारिक जनवरी र अरू पनि थुप्रै इनामहरू घोषणा भएको छ। तपाईँहरूले I hope यहाँबाट यो प्लेटफर्मबाट, एउटा एजुकेसनल प्लेटफर्मबाट केही पाउनुहुन्छ। अर्को अब मेरो बारेमा कुरा गर्दाखेरि म भगवान होइन, म कुनै धेरै राम्रो मान्छे होइन। कसैले सोध्छ कि दिपेन्द्र एकदम राम्रो होइन बाबा, म राम्रो होइन। मलाई राम्रोबाट डर लाग्छ, मलाई डर लाग्छ किनभने सानोदेखि मैले के हेरेको छु भने जसले बढी भगवानको कुरा गर्छन् होइन, वा जसले बढी वुमेन इम्पावरमेन्टको कुरा गर्छ त्यो बढी रेपिस्ट हुन्छ। जसले 24 घन्टा भगवानको कुरा गर्छ, म मात्र जय सिया राम भन्छु है, म हाम्रो टपिकमै कुरा गर्छु जहिले, तर जसले बढी भगवानको कुरा गर्छ उसले बढी पाप गरेको हुन्छ। मेरो कुरा बुझ्नुभयो? म के चाहन्छु भने एउटा राम्रो मान्छे बन्ने कोसिस गरिरहेको छु, कोसिस होइन, म कुनै भगवान होइन कि मसँग तपाईँहरूले धेरै कुरा एक्सपेक्ट नगर्नुहोस्। कसैले नराम्रो भाषा युज गर्नुहुन्छ भने म त्यही भाषा युज गर्छु र राम्रै युज गर्छु। म फेरि भन्छु, मलाई त्यो लेभल नआउनको लागि मजबुर नगर्नुहोस्। मलाई त्यो आउनु छैन, त्यो लेभल आउनु छैन। केही गर्न सकिन्छ भने गर, तर जबरजस्ती मलाई त्यो लेभलमा ल्याउनुहुन्छ भने फेरि त त्यही रूप हेर्नुहुन्छ होइन। कसैले यो नसोच्नु होला कि दिपेन्द्र र म बुढो भए पनि यो धेरै धेरै भर्खर भर्खरकासँग अगाडि नै छु होइन। र मार्केटमा आउनु भएको छ, मार्केटमा आउनु भएको छ, तपाईँको सिनियर छु, तपाईँले भन्नुहुन्छ रेस्पेक्ट गर्छु, अनि आएर त्यो हान्नुहुन्छ छुरा भन्ने मलाई थाहा हुन्न। मान्छेले के सोध्छ भने थाहा हुन्न, कति सानो हो। कसैले कसैलाई केही कुरा भन्छ भने त्योसम्म पुग्छ नि त्यहाँ। फेरि पनि म भन्छु, हामीहरू बजारको राम्रोको लागि 28 बुँदे ल्याएका छौँ, त्यतातिर हामी काम गरौँ। यो अन्तिम लडाइँ हो, मार्केटलाई राम्रो बनाइदिउँ। पुस्तो पुस्तोले हामीलाई सम्झिने छ, तर मार्केट अब राम्रो बनाउन सक्दैनौँ। किचडमै खेल्ने बानी छ, हामी सुँगुर नै हो भने त अर्कै कुरा होइन। सुँगुरलाई के चाहियो? किचड चाहिएको छ, हामीले सफा गर्न खोजिरहेको छौँ। सो केही लगानीकर्ताहरूले किचड खोजिरहेछ त्यहाँ। मेरो कुरा बुझ्नुभयो? तर हामी सुँगुर त होइन नि, हामी लगानीकर्ता हो, हामीहरूले सफा वातावरण चाहिएको छ। चुल सर, म जहिले पनि मेरो स्ट्याटसहरू हटाइदिन्छु। मैले स्ट्याटस किन हटाएँ भने त्यहाँबाट कन्फ्युजन भइरहेको थियो, मान्छेहरूलाई लागिरहेको थियो मैले भनिरहेको छु सिआइबीले लगे, तर we were out of concern. हामीले बोलिरहेको थियौँ कि सिआइबीले लग्या हो कि र किन लग्या हो थाहा पाओस्, ताकि त्यहाँ नलेजेबल मान्छे हुन्छन्, सिआइबीका पनि साथीहरू छन्, तिनीहरूले फोन गरेर भनोस् कि यो यो कुरा हो, ताकि हामी गएर हेल्प गर्न सकौँ कसैलाई, होइन। र जहाँसम्म एनआरआइसीको कुरा छ, हामीले थुप्रैलाई बचाएका छौँ, थुप्रैलाई बचायौँ हामीले। आज त यो पनि हल्ला थियो कि सन्डे बन्द हुन्छ, अब थाहा छैन हामीलाई यो विषय, एनआरआइसी बन्द हुन्छ हुँदैन नि, सरी एनआरएन, सरी एनआरएन है, एनआरआइसी होइन। सो एनआरएन सन्डे बन्द हुन्छ अरे, अब how can we know? मलाई त्यो पनि पत्ता लगाउनु पर्यो भने मैले के लेख्छु, मेरो के एनआरएन आज बन्द हुन्छ ट्रेडिङ भनेर सोध्नु पर्ला नि मैले, रिस्क त हुन्छ नि। त्यही बन्द हुने डरले त मैले सबै फालेको थिएँ जेएफएल, होइन र? बुझ्नु पर्यो कि साथीहरू।
अब यो दाइ एउटा कुरा मैले नबुझेको कुरा चाहिँ नि दाइ, अब मिडियाको म्यानिपुलेसन हो कि यो के हो क्या दाइ, यो कस्तो बुझ्न गाह्रो भयो क्या दाइ। यो अब यो नियामक निकायहरू पनि छ नि दाइ मिडियाको पनि, यो यसरी नेगेटिभ न्युज या लेखेपछि आधा आधिकारिक न्युज लेख्नु पर्यो होइन, यसरी जनतामा भ्रम छर्नु भएन होइन, के के भन्नुहुन्छ दाइ हजुर त्यो कुरामा?
मलाई यस्तो लाग्छ केही लेखिया छ, केही कुरा सत्य छ, केही कुरा अप्ठ्यारो भएर केही गरेका होलान्। फेरि मैले भने नि यो विषयमा म जान चाहिनँ, किनभने अहिले साँझसम्म आउँदा मैले धेरै कुरा थाहा पाइसकेँ र दिग्गज केही लगानीकर्ताहरूले केही साथीले, केही ब्रोकरहरूले के भनेका छन् भने प्लिज त पोजिटिभ बोल्दे मार्केटको बारेमा, मार्केटको बारेमा पोजिटिभ भइदे, नत्र मार्केट अहिले अप्ठ्यारोमा छ, क्र्यास हुने अवस्था आउन सक्छ। ओके,
अब त्यही है, यो कन्फ्युजनै कन्फ्युजन छ, हरेक ठाउँमा कन्फ्युजनै क्रिएट भइरहेको छ। दाइले त मार्केट राम्रो चाहेकै जस्तो लाग्छ मलाई होइन, पोजिटिभ। अस्ति त्यत्रो ग्रिन टी सर्ट लाएर दाइ हालिदिनु भएको, भोलिपल्ट मार्केट घट्यो। के भन्नु र, ट्राई त गरे हो नि होइन त, ट्राई त गरिरह।
म यति मात्र भन्न चाहन्छु, साना लगानीकर्ताहरू अहिले नफसौँ र यदि हामी आफूलाई सेभ गर्न चाहन्छौँ भने हामी लो क्यापमा गयो भने 1-2 दिनमा रिकभर गरिदिन्छ, भोलि त 20-30 रुपियाँ गयो भने, होइन? ए बाबा, मार्केट फेरि मैले मार्केट क्र्यास बोलेको छु र छैनन्। मैले भने यो तपाईँहरूले मलाई कस्तो, मलाई बोल्नै सिक्नु पर्ला जस्तो भइसक्यो कि अब त।
त्यो यस्तो कन्फ्युज साथीहरूले 10वटा कुरा बोल्नुहुन्छ कि दाइ, जुन चाहिँ नेगेटिभ पोइन्ट हो त्यही मात्रै उठाएर हाल्नुहुन्छ क्या दाइ, त्यो
साथी सबै भेट बुझिदिनुहुन्छ क्या साथीहरू। यस हो।
मार्केट क्र्यास नहोस्, अप्ठ्यारो नहोस्, भोलि अप्ठ्यारो नपरोस् भनेर सबै साथीहरूले फोन गरेर मार्केट अप्ठ्यारो पर्ला भनेर मलाई भन्नुभएको हो। म पनि उहाँहरूसँगै छु, मार्केट क्र्यास हुनुहुन्न भन्नेमै छु, होइन? किनभने दुई चारवटा point which are very negative भन्ने कुरा देखिया छ। यो कुरा भने नि यार, यो कहाँ मैले।
होइन।